नमस्ते, 안녕하세요। Korean भाषाको निरन्तर अध्ययन गर्ने क्रममा आज हामीहरू फिग्यो मुनबप तुलनात्मक ग्रामर लिएर उपस्थित भएका छौँ। उस्तै अर्थ दिने दुईवटा ग्रामर रहेको छ। VST plus 었더니, 았더니, 였더니, 했더니 भनेको एको त अथवा ए तर भन्ने ग्रामर रहेको छ भने VST plus दनी भनेको एको अथवा एको त यो तर भन्ने अर्थ रहेको छ। सुरुमा फर्स्ट त लाग्छ हामीहरू VST plus 었더니, 았더니, 였더니, 했더니 भनेको के हो त? यो ग्रामर चाहिँ भूतकालसँग लाग्दछ। जस्तो आछिमे मानी मकत्तनी, बिहान धेरै खाएको त, मक्ता भने खानु, मकत्तनी खाएको त, फेगा आफासयो पेट दुख्यो, बिहान धेरै खाएको त पेट दुख्यो भन्छ, भूतकालसँग लाग्ने हो भने यो दनी भनेको पनि भूतकालसँगै लाग्दछ। यो दुईटैले भूतकाल जनाउने ग्रामर हुन्। यिनीहरूको फरक के छ त? भिन्नतामा रहेको छ। यो VST plus अत आत एत हेद्दनी भन्ने ग्रामर चाहिँ फर्स्ट पर्सनसँग मात्रै लाग्दछ। फर्स्ट पर्सनसँग लाग्दछ भने यो VST plus दनी भन्ने ग्रामर चाहिँ जहिल्यै पनि सेकेन्ड पर्सन र थर्ड पर्सनसँग मात्र लाग्दछ। अत आत एत हेद्दनी भन्ने ग्रामर फर्स्ट पर्सनसँग लाग्दछ। फर्स्ट पर्सन भनेको म र हामीसँग लाग्छ। छ भनेको म, उरी भनेको हामी, म र हामीसँग मात्रै लाग्दछ। अत्तनी, आत्तनी, एत्तनी, हेत्तनी भन्ने ग्रामर भने यो दनी भन्ने ग्रामर म र हामीमा लाग्दैन, त्यो बाहेक अरू जुनसुकै पनि कुरामा सेकेन्ड र थर्ड पर्सनमा लाग्दछ। जस्तो आबजी भन्नु पर्यो भने आबजी, नाल्सी सेकेन्ड थर्ड पर्सनतिर लाग्दछ। त्यस्तै यो ग्रामर चाहिँ क्रियासँग मात्र लाग्दछ, थोङ्सा क्रियासँग मात्रै लाग्दछ। थोङ्सा खादा, ओदा, मक्दा जस्ता क्रियाहरूसँग मात्र लाग्दछ भने यो VST plus दनी भन्ने ग्रामर चाहिँ क्रियासँग पनि लाग्दछ र विशेषण दुवैसँग लाग्दछ। विशेषण थप्दा, छुप्दा यिनीहरूसँग पनि लाग्छ भने खादा, ओदा, मक्दासँग पनि लाग्दछ। जस्तो यहाँनिर भन्छ खाजाङ भनेको सबैभन्दा छरेमान सस्तो, खाजाङ छरेमान गल्लो सबैभन्दा सस्तो कुरा। खाजाङ सबैभन्दा छरेमान गल्लो सस्तो कुरा सादा भने किन्नुबाट सातनी क्रियाको दा हटाउँदा आ बसेमा आदनी लगाउनु पर्यो। सबैभन्दा सस्तो कुरा किनेको त छेफुमी गुणस्तर चाहिँ माउमे मन फुल्जी आन्नुन्दा मन परेन। सबैभन्दा सस्तो कुरा किनेको गुणस्तर मन परेन र किनेको कुरा त आफैले किनेको हो। छोलमेन्स छोल्दा भनेको झुल्नु, छोलमेन्स झुल्दै फिल्की हेद्दनी, फिल्की हादा भनेको नोट गर्नु, टिप्नु, रिपोर्ट गर्नु। पढाएको कुरा चाहिँ झुल्दै टिपेको त नोट गरेको त। मुसुन खुल, खुल भनेको अक्षर, कुन अक्षर हो, मोत आरा भगेत्ता, कुन अक्षर हो बुझ्नै सकिन भनेर। अझै हिजो ओरेन माने लामो समयपछि उन्दोङुल हेद्दनी व्यायाम गरेको त। एगी छगी मोमी सुसिन्दा यहाँ त्यहाँ जताततै शरीर दुखेको छ भन्छ। मोछरम लामो समयपछि इल्चिक थेगुन हेद्दनी चाँडै छुट्टी गरेको त। आनेन छिबे अप्ससयो।
श्रीमती घर थिएन। यो सबै कुराहरू चाहिँ आफ्नो बारेमा फर्स्ट पर्सनमा लागिराखेको छ र हादा क्रिया, 퇴근하다 क्रिया, त्यस्तै फिल्की हादा नोट गर्नु क्रिया, सादा किन्नु क्रियामा मात्रै लागेको छ। फर्स्ट पर्सन र क्रियामा मात्रै लाग्दछ भने यो ग्रामर चाहिँ छिनान खेउरे गत हिउँदमा नुनी फेल्लो आङ ओदनी हिउँ चाहिँ खासै नपरेको त गत हिउँदमा हिउँ खासै परेको थिएन। इबनेनुन मानी नेरेसयो यो पटक चाहिँ धेरै पर्यो हुन्छ। यहाँ चाहिँ नुन हिउँमा लागिरहेको छ, ममा नलागेर अरू सेकेन्ड थर्ड पर्सनतिर लाग्यो। त्यस्तै छिनान छुमारेनुन गत सप्ताहमा चाहिँ छुप्ता जाडो हुनुबाट छुप्तनी जाडो भएको थियो। इबन जुनुन यो हप्ता चाहिँ गत सप्ताहमा जाडो थियो तर यो हप्तामा चाहिँ तातो थियो, तातो छ। किगा ओदनी पानी परेको छ तर नाल्सिका तातो थेजेसयो तातो भएको छ अथवा तातो हुँदै गएको छ। पानी परेको छ तर मौसम तातो हुँदै गएको छ, यहाँ पानीमा लागेको छ। त्यस्तै यहाँ चाहिँ छुप्ता जाडो हुनु विशेषणमा लाग्यो, यहाँ हिउँमा लाग्यो। यो ग्रामर चाहिँ क्रिया र विशेषण दुवैसँग लगाउन मिल्छ र सेकेन्ड थर्ड पर्सनमा लाग्छ। यसैको आधारमा यहाँनिर दुईवटा क्वेसन रहेको छ, उत्तर के हुन्छ त पत्ता लगाउन सक्नुहुन्छ। 어제는 हिजो 회사에서 कम्पनीबाट 연장 근무가 있었습니다. थप काम थियो, हिजो कम्पनीमा थप काम थियो। 회사에 갔다가 कम्पनीमा गएर डट 집에 손님들이 와 있었습니다. घरमा पाहुनाहरू आएका थिए। हिजो चाहिँ कम्पनीमा ओभरटाइम थियो, थप काम गर्नुपर्ने थियो। म चाहिँ कम्पनीमा गएर, अब यहाँ कोले भन्नु बोल्दैछ त्यहाँ आफू फर्स्ट पर्सन बोलिराखेको छ। म चाहिँ कम्पनीमा गएर आएको त घरमा पाहुनाहरू आएका थिए भन्नु पर्यो। फर्स्ट पर्सनसँग लगाउने हो भने जहिले पनि दनी ग्रामर नलागेर अत्तनी अत्तनी भन्ने ग्रामर लगाउनुपर्छ। त्यसैले वात्तनी 회사에 갔다가 왔더니 कम्पनीमा गएर आएको त 집에 손님들이 와 있었습니다. घरमा पाहुनाहरू आएका थिए। त्यस्तै यहाँनिर भन्छ मिन्सु सीगा मिन्सुजी चाहिँ नुछामु हाक्यो जसो विद्यालयमा ढिलो गर्नुभयो। अब मिन्सुजी आफूमा लागेको छैन, फर्स्ट पर्सनमा लगाएर यहाँनिर सेकेन्ड पर्सनमा लगाएर मिन्सुजी चाहिँ नुछामु छादाबाट छादनी ढिलोसम्म सुतेकोले हाक्यो जसो कम्पनीमा ढिलो भयो। अब यहाँ छादनी भन्नाले आफूमा लागेको हुनुपर्थ्यो, छारेमेन सुत्ने हो भने भएन, छाजा सुतौँ पनि भएन। यहाँनिर फर्स्ट पर्सनमा लागेको छ, त्यसैले दनी नभएर अद्दनी अद्दनी भयो। यहाँनिर सेकेन्ड पर्सनमा लागेको छ, त्यसैले दनी भन्ने लगाइयो।